क्या देखना पड़ रहा है?
खत्म।
हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। एकदम म पनि फिट एन्ड फाइन छु। सो आज मैले आफ्नै निजी निवासबाट फेरि पनि भ्लग चाहिँ स्टार्ट गरिसकेको छु गाइस। सो अनि आज चाहिँ अब म चाहिँ जाँदैछु खेतमा। हाम्रो चाहिँ खेत यहीँ तल छ। अनि अब लाग्न आँटिसक्यो नि त बर्खा पनि। अनि त्यहाँदेखि टक्क लाएर अब धानकाे ब्याडको लागि चाहिँ आज म बाझाे जोत्न जाँदैछु। सो मैले चाहिँ खाना खाइसकेपछि भ्लग स्टार्ट गरेको। अनि मैले चाहिँ बिहान चाहिँ घरमै यताउता काम गरेँ, टक्क लाएर आफ्नै यहाँनिर करेसा बारीहरू अनि यो सुन्तलाको बिरुवाहरूलाई गोडेँ, अनि यतातिर पनि गोडेँ, टक्क फाँडफुँड कार्यक्रम गरेँ बिहान चाहिँ। अब चाहिँ म दिउँसो चाहिँ जानुपर्ने हुन्छ तल खेतमा। अनि गोरु चाहिँ पर छ, पहिले हलो जुवा ल्याउनु जान्छु। अनि आमा चाहिँ खाना खाएर तल जानुभएको छ, बाख्रा भएकोमा बाख्रालाई घाँस लाउनु। सो अनि त्यहाँदेखि एकछिनबाट आमा पनि आउनुहुन्छ, आउनु चाहिँ। अनि यता अचम्मको कुरा चाहिँ यो चाहिँ 4 वर्ष भइसक्यो नि त मैले रोपेको चाहिँ यो सुन्तलाको बोट यति ठुलो पनि भइसक्यो होइन। अनि यिनीहरू सँगै रोपेको, यो अनि पर पनि छ एउटा, तिनवटा मैले सँगै रोपेको। अनि यो चाहिँ यति ठुलो भइसक्यो होइन। अब यसले अर्को सालदेखि चाहिँ लटरम्म नै फल्छ होला। यसले पनि फुल्न चाहिँ फुलेको थियो तर अडिएन। अनि यसमा चाहिँ एउटै मात्रै छ क्या चिचिला, हेर्नु न यहाँ गाइस, यहाँ छ क्या एउटा, यी एउटै मात्र चिचिला छ यसको। अब यो चाहिँ फर्स्ट इयरमा एउटा मात्रै फल दिएको छ, केही छैन, अर्को सालदेखि फल्छ होला। अनि म चाहिँ लाग्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ गोरु छैन, अनि तुम्हाहरूको जहिले हामीले चलाउने भनेको बर्खामा पनि, अनि अब बाँझ जोत्दा पनि। यो चाहिँ अब धानकाे ब्याडको लागि मात्रै हो। अहिले चाहिँ एक गरा वारपार जोत्नुपर्ने हुन्छ मैले चाहिँ। अनि हाम्रो खेत चाहिँ यहीँ हो, घर नजिकै छ। घाम चाहिँ आज यस्तो टन्डलापुर लागिरहेछ नि, यहीँ तल जोत्नुपर्ने चाहिँ मैले। गोरु चाहिँ यहाँ पर, यहाँ तल छ, हाम्रो तुम्हारको घर यता पर हो। अनि त्यहाँदेखि टक्क घुमाएर यता लिएर वस्तु चाहिँ यहाँनिर नारेर जोत्नु थाल्नुपर्ने हुन्छ। म चाहिँ अहिले यता आइ पनि सकेँ। अब यहाँनिर हलो जुवा भएकोमा, अनि वस्तु पनि यहीँ छ हाम्रो तुम्हारको चाहिँ, यता पछाडि चाहिँ वस्तु चाहिँ। सो यसबाट चाहिँ लानुपर्ने हुन्छ यो गोरुहरू। म चाहिँ आज जोत्नुपर्ने, धेरै चाहिँ छैन जोत्नुपर्ने। यहाँ सुतिरहेको छ, अघि भाइले घाँस लगाइदिएको छ होला। अनि भरे पनि लाउनु पर्ने हुन्छ घाँस चाहिँ जोतिसकेर। यो चाहिँ कति राम्रो बाछा छ क्या हाम्रो तुम्हारको, किन डराउँछ यति राम्रो बाछा छ नि यो चाहिँ, मारले परेको। अब म चाहिँ लानुपर्ने हुन्छ हलो र जुवा एकैचोटि चाहिँ लानु सक्छु कि सक्दिनँ, अप्ठ्यारो हुन्छ होला हुन चाहिँ। यहाँ लिएर राखेको छ। यहाँ हाम्रोतिरको हलो चाहिँ यस्तो हुन्छ। मैले चाहिँ यसरी एकैचोटि हलो र जुवालाई अब लाने निर्णय गरेँ, किनभने चाहिँ अब दुईचोटि आउनु परेन नि। त्यसो गरेपछि चाहिँ जुवा अगाडि बाँधेँ, अनि त्यहाँदेखि चाहिँ टक्क बोक्न पनि सजिलो भयो होइन। यसरी चाहिँ लानुपर्ने हुन्छ। हलो र जुवा चाहिँ मैले खेतमा पनि ल्याइ पुऱ्याइसकेँ यहाँ जोत्ने ठाउँमा, जुन अब चाहिँ यहीँ हो हाम्रो चाहिँ जोत्ने ठाउँ। फेरि जानुपर्ने हुन्छ, म त्यहीँ गोरु लिएर आउँछु फेरि। अनि आमाले पनि सघाउनुहुन्छ होला, गोरु चाहिँ अब निकै भयो नि त नछोडेको। अब छोडिराखेको गोरु चाहिँ अब खासै कुद्दैन, नछोडेको गोरुहरू चाहिँ अब अलिक कुद्ने चान्स हुन्छ। अनि जतासुकै कुद्यो भने त फेरि भरे छेक्नु गाह्रो हुन्छ भनेर आमाले पनि सघाउनुहुन्छ होला। आमा पनि आइसक्नुभयो यता पछाडि। आमा र म भएर चाहिँ छेकेर यता माथिबाट लिएर यहाँदेखि जोत्नुपर्ने हुन्छ। घाम चाहिँ आजको लास्टै टन्टला पर्छ। अब अहिले नजोति नै पसिना पसिना बनाइदिइसक्यो, भरे जोत्दा त झन् गाह्रो बनाउनु भयो, बरु बिहानै जोत्नु पर्ने थियो। अहिले चाहिँ गोरु पनि फुकालिदिइसक्यो, अब लगेर जानुपर्ने हुन्छ जोत्नुको लागि चाहिँ। गाईले फेरि बल गर्ला जस्तो छ, अलिक डह्रो गाह्रै किला चाहिँ केटा।
किल्लोभन्दा पनि दाम चाहिँ
है त उता छेक्नु आमा, म यताबाट ल्याउँछु। हो जा। यो चाहिँ फेरि यसै पालदेखि दाउन थालेको नि त, त्यही भएर यो चाहिँ जा जा लागे जा। अरे।
अनि यसले त सिधै हान्न आउनु खोज्दा रहेछ त केटा सानोले। जा डेन्जर रहेछ त यो गोरु त फेरि। जा हो हेरौँ न, यसले पुरा ना थापिदिन्छ। जा अलि अरे हो पुरा पो भन्न जुत्नु पाउने रहेछ त्यो त नि मान्छेसँग। गोरु चाहिँ ल्याएर पनि हामीले चाहिँ नारिसक्यौँ। अब चाहिँ टक्क लाएर अब चाहिँ हलो पछाडि छ, हलो झुन्डाएर अब चाहिँ जोत्नु थाल्नुपर्ने हुन्छ। यो सानो चाहिँ दाहिने हो, यो चाहिँ भर्खर यसपालिदेखि मात्रै दाएको अनि खासै राम्रो अब यसलाई हिलोमा जोतेको छैन नि त, यसपालिदेखि मात्रै हिलोमा। तर यो दुइटा बाउ छ र बाउ जत्रै हुन आँटिसकेको छ। अलिकति मान्छे हान्दा रहेछ क्या, पुरा मलाई त नचिन्दैन धम्काइदिएर। अब चाहिँ हलो लाउनु पर्ने हुन्छ।
बाँसेनीको पनि निकालौँ है। धेरै पो देखिँदो रहेछ खेत त।
जोत्नु थालिसकेको छु होइन। अनि टक्क लाएर अब यहाँ तल हाम्रो चाहिँ खन्दै थियो डोजर पनि आज चाहिँ खै उता लाँदै रहेछ खोलामा पुर्नको लागि होला। अनि त्यहाँनिर
यो माथिल्लो पनि जोत्नु है भित्र।
खोलामा पनि पुल बनाउँदैछ नि त, सो त्यही भएर त्यहाँनिर पुर्न बाँकी छ। अनि त्यही भएर लगेको होला डोजर चाहिँ। हो त जरागे ओरी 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 हो मेलो। यो तल्लो चाहिँ अब धेरै वर्ष भयो नि त अनि खेतमा जोतेको, यसले चाहिँ निकै बाली भइसक्यो जोतेको। त्यही भएर अनि सानोलाई चाहिँ ठुलोले गर्दाखेरि ऐँचाइहाल्दो रहेछ, त्यही भएर त्यसलाई खासै बेइमान गर्नै दिँदैन रहेछ। मैले चाहिँ यो सानोलाई चाहिँ फर्स्ट टाइममा जोतेको, भाइहरूले चाहिँ अस्तिदेखि नै जोतेको।
मकैहरू पनि यही गोरुले छरेको सर्नु चाहिँ, यो सानोले पनि यसपालि मकैहरू पनि छरिसकेको छ सर्नु चाहिँ। तर कस्तो हिँड्छ भनेर चाहिँ मलाई थाहा थिएन। मैले चाहिँ यो सानोलाई चाहिँ आज फर्स्ट टाइम हो राखेँ। तर आजको घाम चाहिँ हो गाह्रो छ यसरी। हो अहिले रे मेलो मेलो आइज, कति साह्रो लुडी लागेन। पानी चाहिँ दिनकै परिरहेको छ र धन्न कमल रहेछ जोत्नु चाहिँ, नत्र भने त डल्ला उठेर गाह्रो पो हुन्छ त। हो जा आइज।
क्या देखना पड़ रहा है?
फाइनल्ली मैले चाहिँ जोती पनि सकेँ, टक्क लाएर यो गरा अनि पल्लो फोक्टाएर यो गरा हो दुइटा। अनि हाम्रो चाहिँ पाथीको हिसाबमा चाहिँ त्यही 6.5 पाथी जतिको मात्रै बिउ जान्छ यो खेतमा। अनि हाम्रो खेत चाहिँ त्यति ठुलो छैन नि त। अनि यहीँ तलदेखि यो तलदेखि सट्ट यहीँ माथिसम्म मात्रै हो हाम्रो खेत चाहिँ। अनि 6.5 पाथीको बिउ। सो अब यसलाई खन्न चाहिँ अब अलिक बिहान टाइममा मात्रै खन्न सकिन्छ। अहिले चाहिँ घाम यस्तो टन्टलापुर लागेको छ नि, माथिल्लो गरा पनि जोत भन्दै हुन्थ्यो आमाले। अनि अहिले चाहिँ अब नजोत्ने म, पछि नै एकैचोटि अब बाँझ जोत्ने पनि दिन अब धेरै दिन छैन नि त, अब हप्ता दिन पछाडिदेखि त बाँझ जोत्नु पनि स्टार्ट गर्नुपर्छ। अनि म चाहिँ अब गोरु फुकालेर लान्छु यिनीहरूको ठाउँमा फेरि वासस्थानमा। अनि त्यहाँदेखि म चाहिँ घाँस काटेर लगाइदिन्छु यिनीहरूलाई, घाँस पानी दिनुपर्ने हुन्छ। म चाहिँ 20-25 मिनटमा जोतिसकेको छु। यो गराएर पल्लो फोक्टा मात्र हो हाम्रो चाहिँ धानको ब्याड चाहिँ। अब चाहिँ गोरु फुकाल्नुपर्ने हुन्छ गाई। यो चाहिँ ओभर रिसा छ क्या, हेरौँ न हेरौँ, तैँले त धम्क्याएको धम्क्या गर्छ।
कंट्रोल।
ओ my God, यस्तो धम्क्याउँछ नि यो गोरु, डेन्जर छ क्या। बाउसरा हो यिनीहरू। अब मैले चाहिँ बामफोक चाहिँ बोकेको छुइनँ, फेरि घरमा गएर बामफोक लिएर आउनु पऱ्यो। अनि त्यहाँदेखि उता उता घाँस हाम्रो बगानमा छ, बगानदेखि घाँस लिएर लगाइराख्नु पऱ्यो यिनीहरूलाई। म चाहिँ घर जानु पऱ्यो फर्स्ट अफ अल बामफोक ल्याउनुको लागि। चाहिँ गोरु चाहिँ छोडिसकेको छु, अब चाहिँ लानुपर्ने हुन्छ यिनीहरूलाई बाँध्नको लागि। आमाले ल्याइदिनु भयो बामफोक, अनि आमा घरमै हुनुहुन्थ्यो र बामफोक पनि बोकेको छु मैले चाहिँ। हिँडिसक्यो अब चाहिँ यिनीहरू। लु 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 फेरि आइज राखे, फेरि राखे, अलि रे फेरि दूर ओर्ले ओर्ले फेरि हन लु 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 लु। यो चाहिँ हाम्रो तुम्माहरूको बगान चाहिँ यस्तो खतरा छ नि, बिरुवा चाहिँ दामी आएको छ, पोहोर रोपेको एकै वर्षमा यति यस्तो दामी दामी बिरुवा ल्याइदिएको छ नि। पहिले यतातिर पनि सबै खेतै खेत थियो होइन, अहिले चाहिँ अब बाँझिँदै बाँझिँदै गएर सबैले अलैँची लाउन थाल्यो। अब अलैँचीको भाउ पनि अहिले राम्रै छ नि त, त्यही भएर अनि पहिले यतातिर चाहिँ हामी गोठाला गर्थ्यौँ सानो सानो हुँदा। हो जा, सबै खेतै खेत थियो खुल्ला। अहिले त हेर्नु न यो पुरा जङ्गल भइसक्यो होइन, दानाहरू हुर्काएर रुखहरू हुर्काएर। यति सानोमा मजा हुन्थ्यो नि यतातिर गोठाला गर्दाखेरि। अब हाम्रो खेत मात्र छ यहाँनिर, एउटा खेत अनि उतापट्टि एउटा खेत छ, नत्र यता तलतिर खेतै खेत थियो। पहिलेतिर टन्न टन्न हुन्थ्यो, बस्तु दिउँसोभरि छोडेर खेल्नु यति मजा हुन्थ्यो नि सानोमा। अब सकिएको हो क्या त्यो दिनहरू सकिएको रहेछ। अब सबै खेतबालीहरू बाँझिने रहेछ। अनि यहाँनिर गुराँसको बोट पनि छ एउटा, झक्कमक्क फुल्छ यसले पछि। कता गएको? क्लु क्लु क्लु, जाऊ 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 राखे। मैले चाहिँ धाराबाट पानी पनि थापेर दिइसकेँ। अब चाहिँ म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेको छु। अब घाँस चाहिँ यहीँ काट्नुपर्ने हुन्छ। अनि अम्लिसोको घाँस हो खासमा, अम्लिसो चाहिँ हेर्नु न छिपेर यसपालि हामीले चाहिँ कुच्चो पनि थुत्यौँ न। पोहोर साल चाहिँ अलिअलि भए पनि थियो यो कुच्चोको दाम, यसपालि त अनि अलिक कम भनेर यसपालि हामीले थुत्यौँ न। हेर्नु यो त्यत्तिकै फुलेर खेर गइरहेछ, निकै छिपिसक्यो घाँस चाहिँ, खान्छ खान्छ होला भन्ने लागिरहेछ मलाई। घाँस पनि काटेर ल्याएर ल्याइसक्यो। अब चाहिँ गोरुलाई, अब चाहिँ म घर जान्छु। अम्लिसो घाँस ल्याइदिएको छु। यो गोरुले चाहिँ मलाई अघि अलिकति हान्यो पनि। गाईले त फेरि सुती सुती खाइदिन्छ त हौ। सुती सुती खाने हो। यो गाई त बाठो रहेछ त, सुती सुती खाइदिन्छ। यत्तिको बाठो चाहिँ हुनुपर्छ है। अब कनाइ माग्दैछ अझ। यो बाठो रहेछ, धेरै बाठो रहेछ क्या यो गाई चाहिँ। डर छ त। अब बाँझो जोत्ने बेला पनि हुन आँट्यो नि त, त्यही भएर अब खेतमा चाहिँ यसरी घाम लागेको बेला चाहिँ घाँस कौडाहरू चाहिँ सोरेर डढाउँदै गर्नुपर्ने हुन्छ। अब पछि चाहिँ फेरि अलिक पानी परेको परेकै छ, अनि गाडी धेरै हुर्केपछि चाहिँ पछि सोर्नु झ्याउ हुन्छ। आमाले लाइटहरू चाहिँ यहाँ राखिराख्नु भएको रहेछ। घामले पोल्दैन न?
अचम्मै।
धुवाँ त कत्रो बनाउनु आइरहेछ। म तल हुनुहुन्छ हाम्रो आमा, सोर्दै हुनुहुन्छ। अनि सो म चाहिँ माथि घरमा आइसकेँ। अनि टक्क लाएर अब ब्याडको लागि भनेर बाँझो पनि जोतिसक्यो होइन, एक गरा मात्रै हो। अनि त्यो थोरै भएर अनि मैले चाहिँ सकेँ। अनि आजको ब्लग धेरै लामो पनि बनाउन चाहिनँ, कति के भएको छ। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग? अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। अनि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै नेक्स्ट ब्लगमा भेट्नेछु भन्दै आजको ब्लगबाट बाई बाई गाइज।